शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको तेस्रो अध्यायमा जहाँ कर्मयोगको बारेमा चर्चा भएको छ, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई निष्काम कर्मको बारेमा बताइराख्नु भएको छ र वास्तवमा त्यो निष्काम कर्मलाई जसले अङ्गीकार गर्छ, त्यो निष्काम कर्मलाई जसले अनुसरण गर्छ, अर्थात् आफ्नो निमित्त प्राप्त भएका कर्तव्य कर्मलाई जसले निष्काम भावनाले गर्छ, त्यस्ता व्यक्तिलाई कर्मयोगी भनिन्छ। यहाँ त्यो कर्मयोगको मार्गबाट कर्मयोगीले कसरी कल्याण प्राप्त गर्छ? भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई भन्नुहुन्छ, देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। कति सुन्दर छ। हामीले यो श्रीमद् भगवद् गीताको अध्ययन गरेर एकले अर्कोलाई हितपूर्वक, अर्थात् अरूको पनि कल्याणको निमित्त सबैको राम्रो होस् भन्ने भावनाले एकले अर्कालाई सहज हुने कर्म गर्नुपर्छ। परस्परम भावयन्तः, एकले अर्कोको उन्नतिको निमित्त सहयोग गर्नुपर्छ। यदि त्यो भावनाले कर्म गरिन्छ भने मनुष्यलाई कहिल्यै पनि चिन्ता हुँदैन, कहिल्यै पनि आफूले गरेका कर्मबाट उसले दुःख मान्नुपर्ने, पश्चाताप मान्नुपर्ने त्यस्तो कारण कहिल्यै उपस्थित हुँदैन। यहाँ त कर्म गर्दाखेरि अर्थात् आफ्ना व्यवहारहरू सञ्चालन गर्दाखेरि यदि अरूको अहितलाई मनमा राखेर आफ्नो मात्रै हितलाई चिन्तन गरेर त्यो उद्देश्य राखेर यदि कर्म गरिन्छ भने त्यो कर्मले खास स्थायी रूपमा त्यसले सन्तुष्टि दिँदैन। त्यसकारण एकले अर्काको निमित्त परस्परमा एक अर्काको हितको निमित्त कर्म गर्नको लागि जसले त्यसरी कर्म गर्छ त्यो कर्मलाई कर्तव्य कर्म। त्यस्तो कर्म गरिसकेपछि बन्धनमा पर्नु पर्दैन। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुहुन्छ।
जस्तो कि ब्रह्माजीले सृष्टि गरेर मनुष्यलाई कर्तव्य कर्म गर र त्यो कर्तव्य कर्म गर्यौ भने त्यसबाट तिम्रो पनि उन्नति हुन्छ र त्यसबाट कामधुक अर्थात् इच्छाएको फल प्राप्त हुन्छ। यो सृष्टिमा ब्रह्माजीले जे जे कुराको सृष्टि गर्नुभयो त्यो सृष्टिसँगै तिनको निमित्त उपयुक्त कर्म र कर्मसहित त्यो कर्मबाट प्राप्त हुने फलको पनि सँगसँगै सृष्टि गर्नुभएको छ। जस्तो कि वृक्षको सृष्टि गर्नुभयो, वृक्ष वनस्पतिहरू। अब ती वृक्ष वनस्पतिहरू आफै फुल्ने गर्दछन्, आफै फल्ने गर्दछन्। तिनीहरू पनि आफ्नै परिवेशमा उनीहरू बढ्ने, फुल्ने, फल्ने गर्दछन् र त्यसमा अझै धेरै मलजल गर्यो भने धेरै फुल्ने, धेरै फल्ने जसरी हुन्छ। त्यसै गरी मनुष्यको सृष्टि गरेर पनि कर्तव्य कर्ममा प्रेरित बन्न, त्यो कर्तव्य कर्म गर्नको निमित्त ब्रह्माजीले निर्देशित गर्नुभएको छ र त्यो मार्गलाई हामीले त्यसैलाई शास्त्रीय मार्ग भनिन्छ, त्यसैलाई कर्तव्य कर्म भनिन्छ। यो कुरालाई हामीले मनन गर्नुपर्दछ र त्यसरी ब्रह्माजीले बताएको अनुसार त्यो कर्तव्य कर्मद्वारा अर्थात् यज्ञ आदि कर्महरूद्वारा, यज्ञ आदि कर्महरू भनेको यज्ञ, दान, तपस्या, शास्त्रहरूको अध्ययन र जुन कर्मबाट अरूलाई सुख प्राप्त हुन्छ, अरूको कल्याण हुन्छ, त्यस्ता कर्ममा लाग्नको निमित्त भगवानले एउटा मार्ग दिनुभयो। त्यही मार्ग भनेको शास्त्र हो। यी शास्त्रहरू त्यो सतमार्ग देखाउने चक्षु हुन्। त्यसकारण हामीले शास्त्रहरूको आश्रय लिनुपर्छ र त्यो शास्त्रको आश्रय लिएर हामीले जीवनलाई एउटा निश्चित गन्तव्यमा पुर्याउनु पर्दछ। यहाँ त्यही कुरा भगवानले भन्नुभयो र ती यज्ञ आदि कर्महरूद्वारा देवताहरूलाई उन्नत बनाऊ। मनुष्यको कर्म ती यज्ञ, दान, तपस्या आदि गरिएका जो सबै वर्ण, सबै धर्म, सबै सम्प्रदायका निमित्त कर्महरू फरक फरक हुन सक्छन्, परिवेश अनुसार कर्महरू फरक फरक हुन सक्छन् र आफ्नो निमित्त जस्तो कर्म प्राप्त भएको छ त्यो कर्मलाई, त्यो कर्मको अङ्गीकारद्वारा, त्यो कर्मद्वारा देवान भावयतानेन, त्यो कर्मद्वारा देवताहरूलाई उन्नत बनाउनु पर्दछ, देवताहरूलाई प्रसन्न बनाउनु पर्दछ। अब त्यो देव तत्त्वलाई, देवतालाई प्रसन्न बनाइसकेपछि हामीले चाहेको चिज हामीले प्राप्त गर्न जुन अभिलाषा राखेका हुन्छौँ त्यो चिज हामीलाई प्राप्त हुन्छ। यहाँ भगवानले त्यही भन्नुहुन्छ, ते देवा भावयन्तु वः। अब ती देवताहरूले देवताहरूलाई उन्नति, देवताहरूको उन्नत गराइसकेपछि, देवताहरूलाई प्रसन्न गराइसकेपछि ती देवताहरूले फेरि अस्माकं भावयन्तु, ती देवताहरूले हाम्रो उन्नत गराउँदछन्, हामीलाई उन्नतिको मार्गमा लैजान्छन्। त्यसकारण जस्तो हामीले चिन्तन गरेर कर्म गर्छौँ तदनुसारकै फल प्राप्त हुन्छ। र यहाँ यो जुन मार्ग बताइएको छ यो निष्काम कर्मको मार्ग हो। यो कर्मले इहलोकमा पनि मुक्ति प्राप्त हुन्छ र परलोकमा मुक्ति प्राप्त हुन्छ। त्यसकारण सदा सर्वदा जीवनको अभ्युदयको निम्ति, जीवनको उन्नतिको निम्ति र मनुष्यको कल्याणको निम्ति यो एउटा महत्त्वपूर्ण ओखती हो, महत्त्वपूर्ण औषधि हो। र त्यसरी ती देवताहरूले हामीहरूलाई उन्नत बनाउँछन्। र त्यसरी परस्परम भावयन्तः हामीले देवताको उन्नतको निमित्त, अर्थात् देवतालाई उन्नत हामीले कसरी बनाउन सक्छौँ भन्दा शास्त्रमा जुन जुन कर्महरूलाई गर्नुहुन्छ भनेर निर्देश गरिएको छ, जुन जुन कर्म गर्दाखेरि देवताहरूलाई प्रसन्न बनाउन सकिन्छ ती कर्ममा लाग्नु र त्यति गरिसकेपछि देव तत्त्वको यो संसारमा नराम्रो चिज सबै हराएर जान्छ। सबैतिर हाम्रो घर परिवार सबै ठाउँमा यदि हामीले आफ्नो अभ्युदय चाहन्छौँ, आफ्नो परिवारको उन्नति चाहन्छौँ, आफ्नो समाजको उन्नति र कल्याण चाहन्छौँ भने त्यहाँ देव तत्त्वको उन्नतिको निमित्त कर्म गर्नुपर्छ। र त्यो देव तत्त्वको उन्नत भइसकेपछि, वृद्धि भइसकेपछि त्यो देव तत्त्वले फेरि हाम्रो उन्नत गराउँछ, हाम्रो उन्नति गराउँछ। र त्यस्तो कर्मबाट समाजको पनि कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ। र जुन कर्म सबैको निमित्त हितकर हुन्छ, जुन कर्मबाट सबैलाई लाभ प्राप्त हुन्छ, कसैलाई पनि हानि हुँदैन, हो त्यस्तो कर्मलाई, जुन कर्ममा परस्परम भावयन्तः, एक अर्कामा एकले अर्कोको उन्नतिको निमित्त, अर्कोले एकको उन्नतिको निमित्त त्यसरी आफ्नो कर्ममा लाग्नुपर्छ। त्यो कर्तव्य कर्म भनेको त्यस्तो कर्मलाई भनिन्छ जुन मैले एउटा कर्म गरेँ र मैले गरेको कर्मद्वारा धेरै मानिसको निमित्त त्यसले हितको काम गर्छ, धेरै मानिसको उन्नतिको काम गर्छ। त्यसकारण त्यो कर्ममा प्रवृत्त बनेर त्यसरी जो एकले अर्काको उन्नतिको निमित्त कर्म गरिसकेपछि त्यसले कहाँ पुर्याउँछ भन्दाखेरि हामीले जीवनमा कल्याण प्राप्तिको निमित्त, कल्याणको निमित्त कर्म गर्नुपर्छ। हामी बार बार भनिरहन्छौँ र त्यो कल्याणको मार्गमा, त्यो कल्याणमा कसरी पुगिन्छ भन्दाखेरि त्यसरी परस्परम भावयन्तः यो भावना राखेर यदि मनमा एकले अर्काको उन्नतिलाई दृष्टिगत गरेर, त्यसमाथि दृष्टि गरेर जुन कर्ममा हामी प्रवृत्त बन्छौँ त्यो कर्मले मनुष्यलाई श्रेयः परमवाप्स्यथ। र त्यस्तो कर्म गर्यौ भने हे मनुष्य, यो पनि ब्रह्माजीले भन्नुभएको कुरा हो। ब्रह्माजीले भनेको कुरालाई यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई पनि त्यहाँ कर्तव्य कर्ममा प्रेरित गर्नु छ। र त्यसरी अर्जुन मात्रै नभएर सकल मानवलाई ब्रह्माजीले सृष्टि गरिसकेपछि त्यसरी कर्ममा प्रवृत्त बन्नको लागि जुन प्रेरित गर्नुभयो, प्रेरणा दिनुभयो र त्यसको लागि श्रेयो परमवाप्स्यथ, त्यसबाट श्रेयः भनेको परम श्रेयः, परम कल्याण प्राप्त हुन्छ। त्यसबाट सबैभन्दा ठुलो कल्याण प्राप्त हुन्छ। र त्यो कल्याणको निमित्त यदि तिमीले आफ्नो जीवनको कल्याण चाहन्छौ, तिमीले जीवनको मुक्ति चाहन्छौ, आफ्नो जीवनमा आइपरेका बन्धनबाट यो मनुष्य जीवनलाई मुक्त बनाउन चाहन्छौ, भने तिमीले कर्तव्य कर्मलाई अङ्गीकार गर। कर्तव्य कर्मलाई कसरी भन्दाखेरि परस्परम भावयन्तःको भावनाले कर्म गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 26 गते बुधबार, इस्वी सम्वत 2022 फेब्रुअरी 9 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष अष्टमी तिथि बिहान 10 बजेर 15 मिनटसम्म रहनेछ। त्यसपछि नवमी तिथि सुरु हुनेछ। कृतिका नक्षत्र, ब्रह्मयोग, बवकरण बिहान 10 बजेर 15 मिनटसम्म रहनेछ। त्यसपछि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा सिद्धियोग परेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भीमाष्टमी व्रत र बुधाष्टमी व्रतको दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 48 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 49 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यदि आर्थिक कारोबारमा लाग्नुभयो भने, लगानी गर्नुभयो भने त्यो लगानी फस्ने सम्भावना रहेको हुनाले आजको दिनमा आर्थिक कारोबारहरू सकेसम्म नगर्नुहोला। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन अथवा परिवारका सदस्यहरूसँग झैझगडाहरू हुनसक्छ, मनमुटावहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि अत्यन्तै संयमताका साथ अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आफूले गरेका कामहरूले उचित मूल्याङ्कन नपाउने अथवा अपजस बेहोर्नुपर्ने, नगरेका गल्तीहरूबाट पनि आरोपित हुनुपर्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिन प्रतिकूल छ भन्ने विचार गरेर अत्यन्तै धैर्यताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि नकारात्मक फलहरूबाट केही बच्न सक्ने सम्भावना पनि रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी मनमा आजको दिनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। शरीरमा पनि जोस जाँगर उमङ्ग वृद्धि हुनेछ। भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू दिनेछन्। आफ्नो इष्ट कार्यहरू सिद्धिमा सघाउ पुग्नेछ। आत्मीयजनहरूले पनि तपाईँले अपेक्षा गरे अनुसारकै सहयोग गर्नेछन्। त्यसैगरी अध्ययन अध्यापन, नयाँ खोजको क्षेत्रहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तथापि आजको दिनमा शत्रुहरू भने उत्तिकै सक्रिय भएर लाग्ने हुनाले शत्रुहरूप्रति भने केही चनाखो भने हुनुपर्ने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुन सक्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई आर्थिक सङ्कटको स्थिति पनि निम्तिन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा श्रमिक वर्गहरूको लागि आफ्नो कार्यभारले चाहिँ बढी थकित बनाउने देखिन्छ भने बौद्धिक सृजनशील कार्यहरूबाट संलग्न हुनेहरूका लागि पनि आफ्नो कार्य अनुसारको परिणामहरू प्राप्त गर्न नसकिने, त्यसको प्रतिफल प्राप्त गर्न नसकिने भएको हुनाले गर्दाखेरि मनमा खिन्नताको अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानीका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। त्यसैगरी व्यापार व्यवसायमा पनि उन्नति हुने देखिन्छ। मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको छ। विद्यार्थी वर्गहरू अध्ययन अध्यापनमा संलग्न हुनेहरूले पनि आजको दिनमा थोरै मेहनतमा पनि धेरै प्रतिफलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन आजको दिनमा अत्यन्तै अनुकूल भएर जानेछ भने भूमि, भवन, वाहन सम्बन्धी कारोबारहरूमा संलग्न हुनेहरूले पनि आजको दिनमा विशेष उपलब्धि प्राप्त गर्नेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गरेका कामहरूले पनि अपेक्षित रूपमा परिणामहरू, नतिजाहरू देखाउने सम्भावना रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा विभिन्न महत्त्वपूर्ण ओहदामा बस्नेहरूले आफ्ना निर्णयहरू गर्दा कानुनी पक्षलाई पनि त्यसको वैधताको पक्षलाई पनि विशेष ध्यान दिएर आफ्ना निर्णयहरू गर्नुहोला। सबै व्यक्तिहरूसँग छलफल गरेर, सल्लाह गरेर, समन्वय गरेर मात्रै निर्णय गर्नुहोला, नत्र भने आजको दिनमा गरेका निर्णयहरूले विवादित बनाउन सक्नेछ। तपाईँलाई विवादमा मुद्दा मामिलामा फेरि लैजान सक्ने सम्भावना पनि रहेको हुनाले राज्य पक्षबाट पनि दण्ड जरिवानाहरू बेहोर्नु पर्ने सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही सोचविचार गरेर निर्णय लिनुहोला। सकेसम्म निर्णय, महत्त्वपूर्ण निर्णय आजको दिनमा नलिँदा बेस हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरू अत्यन्तै सफल भएर जानेछन्। गरिएको निर्णयहरूले दीर्घकालीन रूपमा पनि तपाईँलाई फाइदा पुर्याउने देखिन्छ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पूर्ण भएर जानेछन्। रोकिएका नतिजाहरू पनि आजको दिनमा आउनेछन् र नतिजाहरूको कारणले गर्दाखेरि तपाईँको मनमा अत्यन्तै उत्साह, प्रफुल्लताको वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि सकारात्मक प्रभाव पर्नेछ भने प्रेम जीवन पनि आजको दिनमा उपलब्धिमूलक रहने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही सकसपूर्ण रहेको देखिन्छ। आजको दिनमा चोटपटकहरू लाग्न सक्छन्, स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। यात्राहरूको क्रममा दुर्घटनाको जोखिम रहेको हुनाले सवारी साधनहरू चलाउँदा, मेसिनरी काम क्षेत्रहरूमा काम गर्दाखेरि केही होसियारी सजगताहरू अपनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा आत्मीयजनहरू, आफन्त विश्वास गरेका व्यक्तिहरूले नै विश्वासघात गर्ने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दाखेरि तत्काल कसैलाई विश्वास नगर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँलाई भविष्यमा कुनै नोक्सानी नहोस्।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूले विशेष रूपमा उपलब्धिहरू हासिल गर्न सक्नेछन्। यात्राहरूको क्रममा वैदेशिक यात्राको लागि तपाईँले यदि पहल गर्दै हुनुहुन्छ भने पनि त्यो पहलले सार्थक परिणाम भविष्यमा निम्त्याउने सम्भावना रहेको छ। त्यसै गरी नयाँ जिम्मेवारीहरू, नयाँ कार्यभारहरू प्राप्त गर्ने सम्भावना पनि रहेको छ। पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको छ। त्यसकारणले गर्दाखेरि आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा तपाईँको काम बिगार्न खोज्नेहरू तपाईँबाट पराजित भएर जानेछन् र उनीहरू तपाईँप्रति नतमस्तक हुनुपर्ने, उनीहरूका क्रियाकलापले तपाईँलाई नै फाइदा हुने। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक र तर्कको कारणले गर्दाखेरि तपाईँले अरूहरू सामु आफ्नो प्रभावलाई बढाएर जान सक्नुहुनेछ। त्यसै गरी आय आर्जनको क्षेत्र पनि आजको दिनमा गतिशील हुनेछ। आम्दानी व्यापारहरूमा मुनाफाको स्थिति आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा केही विलम्ब, बाधाहरू, व्यवधानहरू सिर्जना हुन सक्छन्। अध्ययनमा रुचिको कमी हुन सक्छ। आम्दानीको क्षेत्र केही शिथिल हुन सक्छ। आम्दानीमा केही रुकावटहरू आउन सक्छन्। प्राप्त हुनै लागेका जिम्मेवारीहरूबाट च्युत हुनुपर्ने अवस्था सम्भावना भएका क्षेत्रहरूमा पनि त्यस्ता अवसरहरूको गुम्नेहरू सम्भावना पनि रहेको देखिन्छ। मुद्दा मामिलामा पनि पर्नुपर्ने सम्भावना रहेको देखिन्छ। यद्यपि आजको दिनमा प्रेम जीवन भने केही सफल सार्थक रहने सम्भावना रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुने, आफ्ना वाहनहरू, विभिन्न सम्पत्तिहरूमा पनि क्षय हुन सक्ने सम्भावना रहेको छ। तपाईँलाई पनि चोटपटकको भय सम्भावना रहेको छ। यात्राको क्रममा विशेष सावधानी अपनाउनु होला। त्यसै गरी आजको दिनमा खानपान जीवनशैलीलाई पनि सुधारेर अगाडि बढ्नुहोला। अनावश्यक क्षेत्रमा खर्च वृद्धि हुने योग रहेको छ भने आम्दानीको क्षेत्र केही कमजोर हुन सक्ने स्थिति रहेको छ। काम गर्ने उत्साहमा कमी आउनेछ भने मनमा पनि नकारात्मक विचारहरूको भय हुने सम्भावना रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। आजको दिनमा विशेष गरी धार्मिक सामाजिक क्षेत्रमा भ्रमण गर्ने योग रहेको छ भने तर्कशक्ति, निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। तपाईँका कामहरूले उचित मूल्याङ्कन प्राप्त गर्नेछन्। प्रतीक्षित गरिएको नतिजाले उत्साह जगाउनेछ मनमा। कार्यक्षेत्रमा पनि आफ्नो कार्यहरूलाई सहजताका साथ, आफ्नो जिम्मेवारीलाई कुशलताका साथ पुरा गर्न सकिनेछ भने नयाँ नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ, नयाँ खालको अवसरहरू पनि प्राप्त गर्न सकिनेछ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा हामीले सामान्य रूपमा त्यसको जानकारी गरायौँ। र यदि तपाईँको जन्म नाम न्वारानको नाम छैन भने प्रचलित नाम अनुसार पनि आफ्नो राशिलाई हेरेर अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय श्रोतावृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत घरमा कुन प्रकारको चिन्ह लगाउँदाखेरि शुभ हुन्छ भन्ने विषयमा। जसरी व्यक्तिहरूले ठुला ठुला महलहरू बनाउनुहुन्छ, ठुला अपार्टमेन्टहरू बनाउनुहुन्छ, बिल्डिङहरू ठडाउनुहुन्छ र त्यो गेटको अगाडि चाहिँ के छ त भन्दाखेरि नजर नलाओस् रे भनेर कुनै प्रकारको घैँटामा कालो रङले चाहिँ नि त्यसलाई कलर गरेर झुन्ड्याएको हुन्छ। देख्नै भएको छ हजुरहरूले। करोडौँको गाडी किन्नुहुन्छ अनि त्यो गाडीको पछाडिपट्टि एउटा जुत्ता उल्टो पारेर झुन्ड्याइदिएको हुन्छ। समय सापेक्षको कुरा गर्नुपर्दा त्यो गाडी हजुरको टिन जस्ताको, त्यसलाई कलर लगाएर एउटा मोटर जोडेर कलर लगाएर टिलिक्क पारेर टायर राखेर एउटा चाहिँ के त भन्दाखेरि बनाएको गाडी हो। त्यो गाडीमा चाहिँ हजुरले त प्रभु परमात्मा भगवानको विग्रह राख्न पाए पो राम्रो हुन्थ्यो त। त्यो जुत्ता उल्टो लाउँदाखेरि त राम्रो भएन नि। किन भन्दाखेरि हाम्रो के कहावत छ भन्दाखेरि नजर नलाओस् रे, आँखा नलाओस् रे गाडीमा। ल हेर्नुहोस् है त, त्यो गाडीमा अगाडिपट्टि ओमको एउटा मानिलिनुहोस्, यो ब्रह्माण्डमा अ उ म तिनटा अक्षरले बनेको चाहिँ नि एउटा अक्षर ओम। यसको स्मरण गर्दाखेरि अ हेरिबक्स्यो त ब्रह्माण्ड ऊर्जा शक्ति हामीमा आउँछ। अ भन्दाखेरि नाभिबाट हाम्रो चाहिँ नि तान्दछौँ, ऊ भन्दाखेरि हृदयमा ल्याउँछौँ र मुख बन्द गरेर म भन्दाखेरि चाहिँ यी सब पूर्ण चाहिँ नि के त भन्दाखेरि मेडिटेसन हुन्छ, हाम्रो आनन्द हुन्छ। यो मन 24 घन्टा भागिरहेको हुन्छ। दिनमा त भाग्यो भाग्यो, रात्रि पनि यो सपना देख्न हिँड्छ। त्यस कारणले त्यो गाडीको अगाडि एउटा चाहिँ नि ओम लेखिदिनुहोस् र अर्को देख्ने व्यक्तिले पनि ओमको चाहिँ नि दर्शन पाउँछ। र हर मन्त्रमा, हर तन्त्रमा, हर साधनामा ओम बिनाको मन्त्र हुँदैन। र बीज मन्त्र भनेका क्लिम लगाएका मन्त्र, जुन गुरु मन्त्र क्लिम लगाएका हुँदैनन् त्यो मन्त्रको शक्ति त्यति हुँदैन। क्लिम नलगाएको मन्त्र जप्दाखेरि तपाईले 1000 पल्ट जप्दाखेरि तपाईको चाहिँ नि जुन शक्ति आउँछ त्यो शक्ति चाहिँ नि एकपल्ट क्लिम लागेका मन्त्र जप्दाखेरि 1000 पल्ट जपेको शक्ति र एकपल्ट क्लिम लगाएका शब्दको शक्ति सम भनेको बराबर हुन्छ। र स्वस्तिकको चिन्ह लगाउनुहोस्। त्यो स्वस्तिकमा पनि के छ त भन्दाखेरि हजुरहरूले सर र स्वस्तिक बनाउनु भयो, तर त्यो चारौँ भागमा टिका टिका लगाउनुहोस्। र अनि त्यो स्वस्तिकको चाहिँ नि जुन चुच्चो भागमा पनि अलिकति माथि अलिकति तल, अलिकति माथि अलिकति तल, त्यो लगाइसकेपछि पूर्ण स्वस्तिक भयो। जुन भोटको चिन्ह नि हामीले भोट हालिन्छ नि हाम्रा नेताजीहरूलाई प्रसन्न पार्नको लागि, देश बनाउनको लागि हामीले चाहिँ नि भोट राख्छौँ नि, हो त्यस्तै प्रकारको भोटको चिन्ह हामीले गाडीमा बनाउँ। हाम्रो घर निर्माण बङ्गला बनाउँ हामीले, तर त्यसमा एउटा प्रभु परमात्मा भगवानको श्री विग्रह बनाउँ। त्यो श्री विग्रहद्वारा त्यहाँ जति पनि भएका नेगेटिभ भाइब्रेसनहरूको अन्त्य हुन्छ र पोजिटिभ भाइब्रेसनले त्यहाँ काम गर्न पाउँछ र त्यहाँ रहनेवाला मेन व्यक्तिलाई आयु, आरोग्य, ऐश्वर्य, धन सम्पत्ति सम्पूर्ण कुराको वैभव प्राप्त हुन्छ र पति पत्नीमा सुमधुर सम्बन्ध रहन्छ र छोराछोरीहरूको पढाइ लेखाइ उज्जवल भविष्य रहन्छ र त्यो घरमा आउने पाहुना पाक्षहरूलाई पनि आनन्द रहन्छ, शान्ति रहन्छ। धन त धेरै छ हाम्रो, दसौँ बाह्रवटा फ्याक्ट्री चलाउनु भएको छ, गाडीहरू पनि धेरै छन्, तर हजुरलाई सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, अनेक प्रकारका रोग जकटिरहेको छ, खान केही पनि हुँदैन। पिरो खानु मन लाग्छ, एसिडिटी बढ्छ, गुलियो खानु मन लाग्छ, सुगर बढ्छ, चिल्लो घिउ खानु मन लाग्छ, कोलेस्ट्रोल बढ्छ। के खानुहुन्छ तपाईँ? पेटभरि खानुहुन्न तपाईँको। त्यस कारणले हामीले पहिला योग, ध्यान, समाधिद्वारा यो शरीरलाई शुद्धिकरण गर्नुपर्छ र हाम्रा यी सप्त चक्रहरूलाई चाहिँ नि हामीले खुलाउनु पर्छ र हाम्रो घर द्वार, गाडी, वाहनादि त्यो भौतिक साधनहरूमा पनि के त भन्दाखेरि त्यो चिनु ज्योतिषशास्त्र अनुसारको, वास्तुशास्त्र अनुसारको चाहिँ नि गणेशजीको चित्र, लक्ष्मीजीको चित्र र अनि हनुमानजीको चित्र, अनि घरमा जाँदा जाँदै हजुरको कद बराबर, यानि शरीरको जति हाम्रो चाहिँ नि 5 फिट, 5.5 फिट, 4, 4.5 कति हाम्रो चाहिँ नि औलाइ छ त्यो अनुसारको सिसा पनि राख्न सकिन्छ। त्यसले पनि वास्तुदोष गर्दछ। र अर्को प्रसङ्ग हजुरहरूलाई म यसमा के जोड्छु भन्नुहुन्छ भनेदेखि घोडा अधिकतर हजुरले देख्नुभएको होला, 7वटा घोडा श्वेत वर्णका अश्व भन्छ संस्कृतमा, त्यो 7वटा अश्व चाहिँ नि हजुरको घरमा राख्नुभयो भनेदेखि त्यो घरमा के छ त भन्दाखेरि ऊर्जा आउँछ, शक्ति आउँछ। 7 रङ भनेको के त भन्दाखेरि इन्द्रियणीको पनि 7 रङ हुन्छन्। 7 अङ्क भनेको असाध्यै शुभ अङ्क हो। सप्तऋषिहरू पनि 7वटै हुनुहुन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो बार पनि 7वटा हुन्छन्। र सप्तरङ्गीले भरिएको त्यो चाहिँ नि इन्द्रेणीका रङहरू पनि कति प्रिय हुन्छन्। र परापूर्वकालदेखि नै यो 7को अङ्कलाई चाहिँ नि असाध्यै राम्रो मानिएको छ। र हामीले श्राद्धहरू गर्दा पनि 7 4 लेख्ने चलन छ। किन होला? त्यो पिण्डभन्दा तल चाहिँ नि 7 4 भनेको चाहिँ नि शङ्ख चक्र, शङ्ख चक्र र गदा पद्म भनेका भगवानका आयुधहरू हुन्। ती भगवानका आयुध, भगवानका पार्षद भगवान भन्दा पनि ठुला हुन्छन्। एउटा सानो म हजुरहरूलाई यो प्रसङ्ग जोड्दछु। हामी छन् त वास्तु ज्योतिषमा छौँ, तैपनि कता कता यो हामीलाई भक्तिले तान्छ क्या। कति आमाहरू भेट्नुहुन्छ, हिजै एकजना आमा भेट हुनुभयो, गुरु हजुरले भनेको प्रवचन दिव्य भन्नुभयो, मेरो मैले प्रशंसा गरेको होइन, होइन आमा भन्न त म वास्तु ज्योतिषको लागि जाने हो, खालि मेरो भक्ति मात्रै आउँछ कुरा भने मैले। होइन गुरु, हामीलाई चाहिएकै भक्ति हो, सम्पूर्ण चित्त नश्वर हो। यो नश्वर चिजहरूलाई चाहिँ नि छोडेर भक्ति लाइनमा लानुपर्छ। अनि यस्तै वृद्ध आमाहरूले भनेका सुन्दाखेरि यो राम्रा राम्रा कुरा सुनाइदिनुहोस् गुरु, हामी त सुन्न बडा आतुर छौँ भन्नुहुन्छ। अनि मलाई यहाँ आएर जान्ने म केही पनि होइन, टुटेफुटेका बाणी बोल्छु, तैपनि यहाँहरूको रिक्वेस्ट एकदम चाहनाले गर्दा दुई चारवटा शब्द बोल्न मन लाग्छ। र जसरी बालकलाई औषधि खुवाउँदाखेरि बालकले खान मान्दैन र बालकलाई त्यो औषधि केरा उसले मनपर्छ, केराभित्र राखेर सट्ट खुवायो भने त्यो औषधि उसले खाइदिन्छ। र संसारिक कुरा भन्दा भन्दै त्यो बिचमा बेला बेला भक्तिको कुरा पनि जोड्दियो भने के त भन्ने मानिस चाहिँ नि उसलाई भित्रैबाट भक्ति प्रादुर्भाव भएर आउँछ। र अघिको मैले एउटा कुरा जोड्न लागेको छु हजुरहरूको सामने। एउटा भगवानको मन्दिरमा पुजारी हुनुहुँदो रहेछ। अब पुजारी पहिला त अलिकति हट्टाकट्टा हुनुहुन्थ्यो, गाउँतिर जानुहुन्थ्यो, भिक्षा अटान गर्नुहुन्थ्यो, माग्नुहुन्थ्यो, दिनुहुन्थ्यो। अब पहिला पहिला त जोगी साधु सन्यासीलाई उभ्याउनु हुँदैन, अहिले माघ महिनामा चलेको छ नि स्वस्थानी। त्यस्तै चाहिँ नि 7 वर्षकी कन्यालाई 70 वर्षको बुढासँग विवाह भयो। के कारणले भन्दाखेरि भिक्षा लिन आएका बुढा सन्यासीलाई उनले धेरै बेर अल्मल्याइन् र त्यो माता पितालाई भनेर केलाइराखेको अक्षता पनि दिनन्। उनलाई रिस उठ्यो, उनले श्राप दिए। त्यस कारणले योगी सन्यासी देख्ने बित्तिकै हत्तनपत्त कचौरामा चामल लिएर के छ आफूसँग फलफुल द्रव्य यथाशक्ति लिएर जाने चलन थियो। अब अहिले व्यक्तिहरू चार तलामाथि बसेका हुन्छन्, अलोक निरञ्जन भन्छन् साधु सन्तहरूले, उनीहरूले सुन्दै सुन्दैनन्, सुने पनि भिक्षा दिँदै दिँदैनन्। अब 1 2 3 दिन हुँदा हुँदै अब उहाँको शरीर जर्जर बुढो अवस्थामा भयो पुजारीजीको, भिक्षा माग्नु सक्नु भएन र भगवान्लाई भोग लाउने कुरा केही पनि भएन। अनि भगवान्का धेरै पात्रहरू रहेछन् क्या, ती भगवान्का धेरै पात्रहरू रहेछन्। आज एउटा बेच्नुहुन्छ अनि ल्याएर भगवान्लाई चाहिँ नि प्रसाद चढाउनुहुन्छ। फेरि हामी नेपालीहरू भोग भन्दा बुझ्दैनौँ। फेरि भोग भनेको के छ त भन्दाखेरि सम्पूर्ण विषय चिजबाट कमाइएका सम्पत्ति भगवानको सामने राखेर तुलसी पत्ता राखिसकेपछि त्यो भोगको जति नराम्रो चिजलाई भगवानले चाहिँ नि चापकर्षति लिनुहुन्छ र प्रसाद बनाइदिनुहुन्छ। अनि त्यो भोग लगाउँथे। भगवानले भोग लगाउँदा लगाउँदै आफ्नो हात ट्याक्क चाहिँ पुजारीको हात समाउनु, बाबु म भन्दा मेरा यी पार्षद भनेका पूजा भाँडाहरू ठुला हुन्, त्यस कारणले मेरा पार्षदलाई तिमीले बेच्नु पर्दैन। मलाई पत्रम पुष्पम फलम तोयम एमे भक्त्या प्रयच्छति, मलाई जे दिन इच्छा छ त्यो देऊ, तर तिमीले यसरी चाहिँ नि मेरा घण्ट शङ्ख करम पात्रहरू यस्तो बेचेर तिमीले कहिले पनि मलाई प्रसाद चढाउनु पर्दैन भन्नु। र हामीले जुनै पनि कर्म गर्दाखेरि पहिला ओम हाम्रो मुखबाट प्रस्फुटित गर्नुपर्छ र हाम्रा घरमा, हाम्रा गाडी बानादीमा पनि त्यो ज्योतिष शास्त्र अनुसारले चाहिँ नि त्यस्ता प्रकारका चिन्हहरू राखियो भनेदेखि, सप्त घोडाका चिन्हहरू राखियो भने घरमा ऊर्जा, सुख, शान्ति, अभिवृद्धि आउँछ भन्दै आजको प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।